साथीहरू, डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्टलाई काठमाडौँ गोर्खाले 5 विकेटले इजी वान साइडेड विन हराएको छ। इनिङको पहिलो स्पेल बलिङ स्पेलबाटै थाहा भइसकेको थियो कि जनकपुर बोल्ट चाहिँ गेमबाट आउट भइसकेको छ भनेर। तैपनि एउटा आसिफ शेखको सानो एउटा झिनो आशा थियो, ऊ पनि 50 रन कटाउने बित्तिकै आउट भए पछाडि जनकपुर बोल्ट गेमबाट बाहिरेको थियो। साथीहरू, आज एनपिएलमा के भयो त? एनपिएलको ओपनिङ सेरेमनीदेखि लिएर आज प्राविधिक हिसाबले र म्याच कार्ड रिपोर्टको हिसाबले र हाम्रो एउटा टेक्निकल जति पनि ओटिटी प्लेटफर्म छ उसको हिसाबले समग्र रूपमा दिन कस्तो भयो त? एउटा धेरै कमी कमजोरीहरू देखिएको थियो। समग्र रूपमा भन्ने हो भने धेरै सुधारहरू गर्नुपर्ने चाहिँ देखिन्छ। साथीहरू, आजको हाम्रो यो फुल म्याच रिपोर्ट चाहिँ आज हामी सुरुबाटै सुरु गर्छौँ। धेरै कुराहरू छन् यहाँ गर्नको लागि। सबभन्दा पहिला आज डिस होम गोबाटै स्टार्ट गर्छ, किनभने डिस होम गोले आज सबलाई निराशा बनाएको छ। डिस होम गोबाट विदेशबाट धेरै नेपाली क्रिकेट फ्यानहरू हेर्ने मान्छेहरू पक्कै पनि थिए होलान्, तर डिस होमको I don't know के भएको हो, टेक्निकल इस्यु थियो कि एक्सपेक्ट गरे भन्दा बढी ट्राफिक आएर हो कि कसरी हो, सर्भर डाउन भएको के भएको हो, तर एउटा पनि सब्सक्राइब लिनै नसक्ने, इभन म आफै कति ट्राई गरेँ गर्नै नसक्ने पोर म्यानेजमेन्ट डिस होमको देखियो। एकदमै सुधार्न पर्ने अवस्था छ डिस होमलाई। कति फ्यानहरू एकदमै नाराज भएर फेसबुकभरि डिस होम गोको same on dish home go भनेर क्याम्पेन नै चलिसकेको छ। त्यस पछाडि साथीहरू, अब हामी कुरा गरौँ टेक्निकल इस्युको। अब टियु क्रिकेट ग्राउन्ड भर्खरै रिनोभेसन भएको, एउटा फ्लड लाइट जोइन गरेको र कुर्सीहरू पनि भर्खर भर्खर हालेको हुनाले यतिखेर चाहिँ हामीले खासै धेरै खोट लगाइहाल्न पर्ने अवस्था त छैन, तर टेक्निकल इस्यु भने पक्कै थियो। आज म्याचको दौरान चाहिँ त्यहाँ बिचमा शिवनारायण चन्द्रबोलसँग चाहिँ एउटा कुराकानी गर्न खोज्दै थिए, कहाँबाट के नमिल्या के नमिलेको एफएम बिग्रिया जस्तो झ्यार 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 आएर बिचरा काट्नु पऱ्यो। यो आफैमा लाज मर्नु कुरा हो। कति कुराहरू म हेरिरहेको थिएँ, टेक्निकल इस्युले पनि छ, धेरै कमी कमजोरीहरू छ। अब यो टाइम पनि नभएको गर्दाखेरि म्यानेजमेन्टलाई यतिखेर त्यति धेरै दोष लाउन पर्ने काम चाहिँ छैन, तैपनि टेक्निकल इस्यु छ, कमी कमजोरी चाहिँ पक्कै छ। किनभने पहिलो धेरै हाइप क्रिएट भएको थियो यो यसपालि, किनभने हामी फ्लड लाइटमा खेल्दैछौँ भनेर त्यो हिसाबले पनि धेरै सुधार्नु पर्ने देखिन्छ। साथीहरू, अब हामी कुरा गर्छौँ म्याचको। म्याच टियु ग्राउन्डमा जसले जतिखेर भए पनि यहाँ सबैले थाहा भएको कुरा हो, जसले पछि ब्याटिङ गर्छ, जसले चेज गर्छ उसले चाहिँ म्याच इजी विन गर्छ भन्ने सबै क्रिकेट खेलाडीहरूलाई थाहा भएकै कुरा हो। आज पनि त्यस्तै हुन पुग्यो। तर एउटा के थियो भने जसको आज फ्लड लाइटको कारण फ्लड लाइटको धेरै एक्सपोजर नमिलेको कारणले चाहिँ होइन पछि ब्याटिङ गर्नेलाई घाटा हुनसक्छ भन्ने एउटा मान्यता थियो सबैको, तर त्यो हुन सकेन। अगेन मिलन कुमारको एक स्पेलले जनकपुर बोल्टलाई सिधै आउट गर्थ्यो गेमबाट। I don't know के लाग्छ तपाईँहरूलाई थाहा भएन, तर मलाई चाहिँ के लाग्यो भने नेपालमा ट्यालेन्ट कम भयो क्या, आजको गेममा इन्टेन्ट नदेखाएको हो। आसिफ शेखको ब्याटिङ एकतर्फ र बाँकी अरू मेम्बरको ब्याटिङ एकतर्फ राख्ने हो भने ट्यालेन्ट नै नपुगेको जस्तो, इन्टेन्ट नै नभएको जस्तो देखिन्छ। यदि यस्तै हो भने अब एनपिएलको टिम घटाएर 6वटा बनाउँदा पनि केही फरक पर्दैन, किनभने ट्यालेन्टै नभए त मजा आउँदैन। आज किन किन यत्रो धेरै हाइप भएर पनि मलाई एनपिएलको म्याच खासै धेरै हाइप भएको जस्तो फिलै आएन, मजै आएन, किन किन त्यस्तो फिल भयो। तर अनि अब हामी म्याचमै कुरा गरौँ। अनि फर्स्ट स्पेलमै मिनल कुमारको एकदम strict right arm action bowling गर्छ, अफ स्पिनको एकदम सोलिड घोचेर बलिङ गर्दाखेरि त्यत्रो दुई तिनवटा ब्याट्सम्यान जसको एक्सपोजर पुगेको थिएन, अगेन ऊ अब युएसएबाट खेल्छ, उसको एकदमै 2025मा चाहिँ राम्रो रेकर्ड पनि छ होइन। त्यो फिगरले उसलाई अहिले पनि फेरि जनायो कि ऊ एकदमै एउटा वर्ल्ड क्लासै बलर हो भन्ने टाइप्सको बनायो र उसको स्पेल झेल्न नसक्दा जनकपुरले गेम त्यहीँबाट गुमाइसकेको थियो। तैपनि एउटा झिनो आशा थियो आसिफ शेखको र आसिफ शेख पनि स्टम्पिङ हुन पुग्यो। त्यस पछाडि गेम खस्किँदै खस्किँदै गयो, लास्टमा सानो सानो क्यामियोहरू सबैले खेले, तैपनि म्याच भने बजाउन सकेनन्। र त्यस पछाडि अब ब्याटिङको क्रममा चेज गर्ने क्रममा 130 रन मात्रै बनाउन पुग्यो। 130 रन टियु ग्राउन्डमा भनेको खासै गतिलो टोटल कहिले होइन। 150 भएको भए यो म्याच पक्का टाइट हुन्थ्यो, तर 130ले चाहिँ अब खासै चेज होइन डिफेन्ड गर्न नसक्ने टोटल हो त्यो। र अब हामी कुरा गरौँ गोर्खा, काठमाडौँ गोर्खाको। काठमाडौँ गोर्खाको चाहिँ ओपनिङ पेयर सुपर सोलिड, एउटा हिटर एउटा चाहिँ एङ्कर रोलको खेल्ने हिसाबले आएको रहेछन्। र अगेन यो एउटा इङ्ल्यान्डको U19 टिमबाटै खेलिसकेको बेन चार्ल्स चाहिँ आफैमा एउटा सुपर हिट ब्याट्सम्यान हो। इङ्ल्यान्ड टिमबाट इग्नोर भए पनि ऊ आफैमा एउटा एक्सेप्सनल ट्यालेन्ट छ होइन। उसको सर्ट र उसको क्रिकेटिङ सर्टहरू नै आज गेमहरूमै सबैभन्दा राम्रो सर्ट नै उसकै थियो क्या। यस्तो सुपर सोलिड छक्का कहाँ कसरी हान्ने के हान्ने सम्पूर्ण उसलाई कहाँ कस्तो दामी एउटा लाग्छ नि, लेभल नै माथि जस्तो फिल हुँदै थियो क्या।
मलाई चाहिँ त्यस्तो फिल भयो। र अगेन 70 रनको ओपनिङ पार्टनरसिप लाग्ने बित्तिकै त म्याच त्यहीँ गइसकेको थियो। पहिल्यै थाहा भइसके पछाडि यो गेम हार्दैछ भनेर मजा आउँदैन गेमको, त्यस्तै हुन भयो। तर तैपनि लास्टमा ललितले एकदम टाइट टाइट बलिङ गरे पछाडि बल्ल केही अलिकति हो हो जस्तो लागेको थियो। तैपनि अब यो टार्गेट सानो भइसके पछाडि गेम भनेको त्यही हो, अब 1-2 हिट लाग्ने बित्तिकै झरिहाल्छ, त्यही हुन पुग्यो एक्ज्याक्टली। र मलाई के लाग्छ भने यतिखेर यो काठमाडौँ गोर्खा चाहिँ योपालि सिजनको चाहिँ एकदमै टप कन्टेन्डर हो क्वालिफाई गर्नको लागि जस्तो चाहिँ फिल भयो। र जनकपुर बोल्डको हितमा चाहिँ मलाई एकजना हाम्रै नेपाली फास्ट बलर किशोर महतो, त्यो किशोर चाहिँ अलिकति हो कि जस्तो लाग्यो। ऊ एउटा होइन महँगै गए पनि अलिक जे होस् उसको बलिङ हेर्दाखेरि चाहिँ अलिकति राम्रो, अलिकति फास्ट बलिङमा स्पिड चाहिँ अगेन मैले देख्न सकिनँ, तैपनि राम्रो उसको प्रदर्शन चाहिँ राम्रो थियो, यसमा चाहिँ तारिफै गर्नुपर्छ। तर उसको बल बाई बल क्रिकेट हेर्नेहरू सबैलाई थाहा नै हुन्छ। अनि त्यस पछाडि बेन चार्ल्सको ब्याटिङ देखेर चाहिँ सुपर सोलिड, आज धेरै नेपाली क्रिकेटरहरूले चाहिँ सिक्ने मौका पक्का पाउँछन् क्या, किनभने त्यस्तो दामी एक्सेप्सनल हिटहरू लगाउने होइन, सिङ्गलहरू गर्ने, एकदम दामी ओपनिङ पार्टनरसिप कसरी गेमलाई चलाउने, इन्टेन्ट के हो, सब कुराहरू आज बेन चार्ल्सको ब्याटिङबाट चाहिँ तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ जो क्रिकेट खेल्न चाहनुहुन्छ र जति पनि नेपाली खेलाडी उनीहरूले पनि पक्कै खेल्छन्। र अब लास्टमा एउटा सानसानो क्यामियो सबैले खेलेर easy win, one sided win बनाइदियो होइन। यो अब काठमाडौँ गोर्खाको पहिलो विन भने अगेन जनकपुर बोल्डको पहिलो हार हो। काठमाडौँ गोर्खा चाहिँ क्वालिफायरको एकदमै यो टप कन्टेन्डर नै हो भन्ने कुरो चाहिँ मलाई चाहिँ लाग्दैछ, किनभने मलाई त देख्दैछु उसँग सबै हिटलेको हिसाबले नै सबै रहेछ, बलिङ पनि धेरै राम्रो, फास्ट बलिङ, स्लो बलिङ र तपाईँको ब्याटिङ पनि एकदमै राम्रो, ओपनिङ प्लेयर जसको हिटर छ उसले चाहिँ म्याक्सिमम् चान्स हुन्छ कि गेम जित्ने, त्यही हुन गइरहेको छ। साथीहरू आज अलिकति आउट साइड आएर भिडियो बनाउँदैछु, किनभने यहाँ बाहिर साउन्डहरू झ्यारझ्यार धुरधुर पनि आउन सक्छ, यो चाहिँ मेरो तर्फबाट माफी चाहन्छु, किनभने यहाँनिर अलिकति ठाउँ छैन, अलिकति आउट अफ कन्ट्री भएको हुनाले अलिकति गाह्रै छ, मसँग युट्युब सेटअप छैन। तैपनि अब मेरो कोसिस भनेको एनपिएलमा हामी गेमलाई मजाले विश्लेषण गर्छौँ। यो त मेरो एउटा स्ट्यान्डिङ खालको एउटा स्पिच टाइप्सको थियो, त्यही भएर अलिकति बोर लाग्न सक्छ डेफिनेटली। जति पनि क्रिकेट प्रेमी हुनुहुन्छ हाम्रो भिडियोलाई अब भने तपाईँहरू हेर्दै गर्नुहोस् होइन, सब्सक्राइब गर्नुहोस् जति पनि तपाईँ नयाँ हुनुहुन्छ, र बेलाइकन लाजमी, किनभने हामी अब प्रपर तरिकाले एकदम विश्लेषण एकदमै डिप गर्ने हिसाबले चाहिँ ल्याउँदैछौँ। त्यसैले साथीहरू एनपिएल हेर्न नछुटाउँ र हाम्रो च्यानललाई पनि जति सक्दो सेयर गरौँ। र अगेन म डिस होमको चाहिँ म के भन्छु भने डिस होमको तपाईँहरूले सब्सक्रिप्सन लिनुभएको छैन भने ट्राई नगर्नुहोस्, कामै लागेको छैन। जति सब्सक्रिप्सन लिन खोज्यो कसैको 2 फेर 3 फेर काट्ने, फोन नउठाउने झन्झट, एकदमै फ्रस्ट्रेट नै गराएको थियो आज डिस होमले। साथीहरू यसको लागि चाहिँ डिस होमले मैले हेर्दै थिएँ काहीँ क्षमा याचना मागे पनि छैन। डिस होमको लागि चाहिँ एकदमै मेरो तर्फबाट पनि no. Thank you so much guys. अब हामी नेक्स्ट म्याचमा पक्का मिल्ने नै छौँ, तबसम्मको लागि भने हामी हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्। Thank you guys.